सम्झाउनुहुन्छ, हे प्राणी, ईश्वरले त हामीलाई दया गर्यो, कृपा गर्यो, इहलोकमा जन्म दियो, पवित्र देह धारण गरेर पठाइदियो। अब इहलोकमा रहेर तद प्रकारको देहलाई सही ठाउँमा लगानी गर्न सक्यो भने जीवले मुक्ति प्राप्त गर्ने हो। अब साधन पाएर पनि, अवसर हामीलाई प्राप्त भएर पनि त्यो अवसरलाई हामी चुकाउन पुग्छौँ भने जीवले शान्ति पाउँदैन। हेर्नु, मौका चुक्यो कि मान्छेको चुक्यो सफलता पनि, त्यो मौका फेरि फर्कन्न जति जोडा गरे पनि। अब फेरि आउँछ र त्यो? अब हिजोको उमेर हामीलाई फर्केर आउँदैन। हेर्नु, जस्तै प्रयास गरौँ, जस्तै प्रार्थना गरौँ, हिजोको उमेर हामीलाई आउँदैन। अब तत् कारणले जीवले विचार गर्नु पर्यो है। हामीलाई अवसर त छ, धेरै अवसर प्रदान भएको छ, बलिरहेको बत्ती छ हैन। हामीले विचार गरौँ, रात्रिकालीन अवस्थामा बलिरहेको बत्ती छ, त्यो बत्तीको मुनि बसेर हामी भागवत पाठ गर्छौँ हैन। कसैले मानौँ न, कसैले भागवत पढ्ला, कोही त्यही बत्तीलाई माध्यम बनाएर चोरी गर्न जान्छ हैन, छल गर्छ, त्यही बत्तीलाई को माध्यमबाट कोही लुट्न जान्छ, कोही भागवत पढिरहन्छ, कसैले भगवानको अर्चना गरिरहन्छ। अब बत्तीले यसले चोरी गर्न गयो भन्छ र त्यो प्रकाशले। कसैले धर्म पनि त्यसबाट गरेकै छ, कसैले पाप पनि गरेकै छ। त्यस्तै प्रकारले हामीले पनि के बुझ्नु पर्यो भने एउटा साधन हामीलाई प्राप्त भएको छ है। अब यो साधन हामीलाई प्राप्त भयो, यो साधन लिएर आइसकेपछि ईश्वरले त राम्रो गर भनेर पठाइदिएको हो, तर हामीले यहाँ बसेर कोही कसैले छल गर्छौँ, कसैले कपट गर्छौँ, कोही चोरीतर्फ लाग्छौँ, कोही आध्यात्मिकतालाई अपनाएर अगाडि बढ्छौँ भने ईश्वरको कुनै गल्ती बन्दैन है। त्यही भएर गीतामा भन्नुहुन्छ नि भगवान्ले, कर्म प्रधान हो। कर्म गर्नको लागि तिमी यो भोग भूमिमा, कर्म भूमिमा तिमी आएका छौ। यो कर्म भूमिमा आएको हुनाले तिमीले कर्म छोड्न मिल्दैन। कर्म गरेर पनि मुक्ति भइँदैन। फेरि सोचौँला हामीले कर्म छोड्न, कर्मले मुक्ति भइन्छ भनेर जानौँला, तर कर्मले मुक्ति बन्ने होइन। भक्ति नभएसम्म, ज्ञान नभएसम्म, भक्ति र ज्ञान अनि वैराग्यको मिलन नभएसम्म जीवले मुक्ति पाउँदैन। अब कर्म गरेन भने पनि अशान्ति हुन्छ। फेरि हेर्नु, यदि कर्म गर्न नपर्ने भएको भए भगवान कृष्णले अर्जुनलाई किन युद्ध गर भन्नु पर्थ्यो र? मुक्ति चाहेका हुन्, कैवल्यता चाहेका हुन्, भवरूपी सागरदेखि मुक्त हुन खोजेका पाण्डवहरू सिधै वैकुण्ठादि लोक जान सक्थे नि त, उनी साथमा कृष्ण थिए त। युद्ध जस्तो रणभूमिमा जानको लागि भगवान कृष्णले किन अभिप्रेरित गर्नुभयो? किनकि तिमी इहलोकमा क्षेत्रीय भएर जन्म लिग्यौ, तिम्रो कर्म हो युद्ध गर्नु, तर अन्यायलाई नाश गर्नको लागि तिमीले युद्धमा जानै पर्छ। त्यो कर्म छोडेर गयौ भने तिमी त झन् नरकमा जान्छौ भनेर उपदेश दिनुभयो। त्यही भएर अर्जुनादि पञ्चपाण्डवहरू युद्धमा सहभागी भए। त्यो धर्मको युद्ध प्रारम्भ भयो, धर्म र अधर्मको युद्ध प्रारम्भ भयो, जसले गर्दा त्यो विजयी पाण्डवहरू प्राप्त भए। धर्मक्षेत्रे कुरुक्षेत्रे, गीता त पढ्नु भएको छ नि। धृतराष्ट्रले के भनेका थिए? पाण्डवहरू मेरा हुन्, कौरवहरू मेरा हुन् भने। त्यही भएर नासिए। हेर्नु, जुन जीवात्माले मेरो भनेर अगाडि बढिरहन्छ, जुन ईश्वरलाई अर्पित गर्दैन, त्यो जीव कहिल्यै पनि शान्ति हुँदैन। धृतराष्ट्रले कहिल्यै पनि ईश्वरले दिएको यो वैभव हो, यो ईश्वरको नै सम्पत्ति हो भनेर उनले बोलेनन्, त्यही भएर उनको नाश भयो। तर अर्जुनले त्यो भनेनन्। हेर्नु, म हजुरको हो, हजुरद्वारा निर्दिष्ट बनेको छु, हजुरले विजयी बनाउन चाहनुहुन्छ भने ठिक छ, पराजय भोग्नु परेको छ भने पनि ठिक छ। उनले सबै आफ्ना कर्महरूलाई कृष्णमा अर्पण गरेको हुनाले पाण्डवहरूको विजय भयो। त्यही भएर जीवात्माले पनि हर कुनै प्रकारका कर्म गर्छ भने त्यो समर्पण गर्नु अरे के। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायण एति समर्पये तद। हामीबाट धेरै प्रकारका पाप हुन्छन् हेर्नु, कर्मबाट हुन्छ, मनबाट हुन्छ, वचनबाट हुन्छ, शरीरबाट हुन्छ। यावत प्रकारका यो शरीरले अनेकौं प्रकारका अशुभजन्यहरू कर्म गर्छ, तापनि त्यो कर्महरूलाई कृष्णमा अर्पण गर्नु अरे कि अन्तिममा गएर अन्त्य नारायण स्मृति, मैले गरेका सारा सारा कर्महरू म हजुरलाई समर्पण गर्दछु भन्यो भने बल्ल शान्ति आउने हो। है, हामीमा त अभिमान आउँछ, हामीमा त क्रोध आउँछ, हामीमा नामको मोह छ। हेर्नु आज हेरौँ त कुनै धार्मिक सभा किन नहोस्, यदि उसको नाम आयो भने त ठिकै होला होइन, खुसी बन्छ, खुसी भएर जाला। त्यो धार्मिक सभामा उसको नाम आएन भने उसले फर्केर हेर्दैन हेर्नु मान्छेले, त्यति अभिमानी मान्छे छ कि। फेरि शास्त्रले के भन्छ, धर्म भनेको गोप्य गर्नुपर्छ, दान भनेको गोप्य गर्नुपर्छ। त्यो देखाएर गरिएको दान दान बन्दैन, त्यसले दानले दिने धर्म दिँदैन नि त। त्यही भएर हाम्रो बानी दान दियो भने पनि अर्कोलाई सुनाउँछौँ, भन्दै हिँड्छौँ नि त, मैले यति दान गरेँ, यति सहयोग गरेँ, यसलाई यस्तो प्रकारको कर्म गरेँ। त्यही भएर सत्शास्त्रले हे प्राणी तिमीले कर्म त गर, फलको आश गर्नु हुँदैन। दिन त ईश्वरले दिन्छ नि, प्रारब्धमा छ भने त्यो मागिरहनु पनि पर्दैन कि, ईश्वरले हर प्रकारले प्रदान गरिरहन्छ। तत्प्रकारले जीवले कुनै प्रकारको स्वभाव जन्य भावलाई अङ्गीकार गर्दै कुभावजन्य भावलाई नष्ट गर्दै धर्मको रक्षा गर्दै जीवले आफ्नो कर्मलाई अगाडि बढायो भने शान्ति पाउँछ, उसले मुक्ति पाउने हो, आनन्द पाउने हो, आत्मशान्ति पाउने हो कि यो एउटा विश्वास हो। आत्मशान्ति भयो भने अनि ऊ जगतमा हिँड्नको लागि उसलाई सहज बन्छ, नभए जीवले सहजता अपनाउन सक्दैन। कुनै न कुनै प्रकारको विकार भयो भने त हामीलाई अशान्ति आइहाल्छ। हेर्नु, ऐनामा दृश्य देख्छौँ नि हामीले होइन, आफ्नो छवि देख्छौँ, प्रतिबिम्ब देख्छौँ, तर ऐनामा प्रतिबिम्ब नदेखिने पनि त हुन्छ नि, नदेखिने हुन्न र? तीन प्रकारले आफ्नो छवि देखिँदैन, प्रतिबिम्ब देखिँदैन ऐनामा। अब के त ऐनामा धुलोले ढाक्नु पर्यो होइन, हिलो लाग्नु पर्यो ऐनामा। ऐनामा हिलो लाग्यो भने आफ्नो प्रतिबिम्ब देखिँदैन। कि ऐना हल्लिनु पर्यो होइन, ऐना चलबलायो भने नि देखिन्छ र प्रतिबिम्ब देखिँदैन। ऐना चलबलायो भने पनि हाम्रो प्रतिबिम्ब देखिँदैन, ऐनामा हिलो लाग्यो भने पनि प्रतिबिम्ब देखिँदैन, अनि त्यो ऐनाभन्दा दृष्टि बाहिर गयो भने पनि प्रतिबिम्ब देखिँदैन हैन। अब त्यो ऐनामा प्रतिबिम्ब देखाउनको लागि कि त हिलो सफा गर्नु पर्यो, कि नहल्लाइकन राख्नु पर्यो, कि ऐनाको अगाडि नै आफू बस्नु पर्यो। त्यो हिलो लाग्नु, ऐना चलबलाउनु, ऐनाभन्दा दृष्टि बाहिर जानु भनेको हाम्रो विकार हो। हामीभित्र छ नि त एउटा काम, क्रोध, लोभ, मोह, मद, मत्सर, यी सबै सारा प्रकारका विकारहरूले हामीलाई ढाकिदिएको छ, छोपिदिएको छ, त्यो जालो बनिदिएको छ। गर्भलाई जसरी जालोले ढाकिदिन्छ त्यो जालो नहटाएसम्म गर्भ आउँछ र। त्यस्तै प्रकारले हे प्राणी तिमीले पनि विचार गर, त्यो ऐनामा लागेको हिलो अब यो कर्मरूपी जुन कर्मकाण्ड भन्छौँ हामी, यो कर्मरूपी कर्मकाण्डले त्यो हिलोलाई पखालेनौ भने तिमीमा ज्ञान आउँदैन, भक्तिमा जानै मन लाग्दैन। अब ज्ञान भयो भने वैराग्य आउँछ। हेर्नु, वैराग्य आयो भने अब माया, मोह, ममता, करुणा जन्य भाव बिस्तारै हट्दै जान्छ। त्यही भएर त सत्शास्त्रहरूले ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम र सन्यास आश्रम भनेर चार आश्रमको निरूपण गरे। अब वैराग्य आयो भने घरमा बस्न मन लाग्दैन नि फेरि, अब तीर्थयात्रा गर्न मन लाग्छ। त्यही भएर सत्शास्त्रहरूले तिमी 50 वर्षको उमेर पुगिसकेपछि अब वानप्रस्थी रूप धारण गर। वानप्रस्थी रूप धारण गर्यौ भने तिमी घरदेखि भिन्न रहन्छौ। घरदेखि भिन्न भनेको अब मोह हट्दै जान्छ भने अब घरै छोडेर जा भने होइन, भन्न त यहाँ एकावन भन्छ नि, अब वन जा भने होइन, 51 लागेपछि अब घरमा बस्नु पर्दैन, अब वनतिर यात्रा गर। वन भनेको अब माया मोह ममताहरूलाई बिस्तारै हटाउँदै जा अनि ईश्वरीय तत्त्वलाई स्वीकार गरेर ईश्वरप्रति समर्पित बनेर रहनु भनेको। अब वन भनेको वनकै यात्रा गर भने होइन है, वनको अर्थ अब आध्यात्मिकतातर्फ तिमी ढल्किँदै जानु, ईश्वरीय तत्त्वलाई तिमीले अपनाउनु। अब उत्तरार्ध तिम्रो जीवन बढिरहेको छ, त्यो समय भनेको ईश्वरलाई सबै सबै समर्पित गर्ने समय हो, जसलाई वानप्रस्थी भनेर सत्शास्त्रहरूले निरूपण गरेको छ। त्यो वानप्रस्थ रूप धारण गरेर अब सन्यास दीक्षातर्फ लाग्नु। त्यो सन्यास दीक्षा तिमीले लियौ भने अब सारा सारा विषयदेखि तिमी पर रहन्छौ र नारायण नरो नारायणो भवेत्, अब नारायण तुल्य बन्छौ। अब विषयलाई छोड्यो भने त नारायण तुल्य बनिहाल्यो नि, माया लागेन भने कि मोह जागेन, क्रोध आएन, अभिमान भएन भने त्यो ईश्वर तुल्य बनेन त। त्यो ईश्वर तुल्य बनेपछि अब त्यो जीवात्माले भोलि मृत्यु पश्चात पनि सहजता अपनाउँछ। यावत स्वस्थमिदं कलेवरं गृहं भन्छ नि, स्वस्थ शरीर रहँदासम्म हामीलाई विषय चाहियो हैन, भौतिकता चाहियो। अब शरीरमा विविध प्रकारका रोगले आक्रमण गर्यो, अब उमेर पनि ढल्किँदै गयो, अनि बल्ल आध्यात्मिकताको खोजी गर्ने जुन हाम्रो नियम छ, जुन बानी छ, त्यसले हामीलाई सार्थकता दिँदैन। शास्त्रले सिकाउँछ स्वस्थ शरीर रहँदै, उमेर रहँदै, बल रहँदै, शक्ति रहँदै तिमीले कर्म गर। प्रारम्भकालदेखि नै तिमीले कर्म गर्दै गर, पहिलो बच्चादेखि नै तिमीले कर्म गर्दै गयौ भने राम्रो हुन्छ, भोलि गएर त बिग्रिहाल्छ नि हेर्नु। त्यही भएर नीतिशास्त्रले भन्छ दोषिलो मातृदोषेण पितृदोषेण मूर्खता कार्पण्यम वंशदोषेण आत्मदोषात् दरिद्रता भन्छ नीतिशास्त्रले। अब अहिले कर्म नगर्ने, संस्कारलाई नअपनाउने, अनि उमेर ढल्किसकेपछि अनि पछुताउने भयो भने त्यसले शान्ति त पाउँदैन नि। त्यही भएर बालकलाई सही समयमा नै संस्कार सिकाउनु भनेर शास्त्रले सिकाएको हो। भोलि गएर रोयो भने त रुनु पर्दैन। त्यही भएर नीतिशास्त्रले के भन्छ भने बच्चा बिग्रिनुमा, सन्तान बिग्रिनुमा सबैभन्दा ठुलो दोष आमाको हुन्छ भनेको छ। छोरी बिग्री, छोरा बिग्रियो भने त्यो दोष आमालाई जान्छ, अरू कसैले त्यसको दोष भोग्नु पर्दैन। दोषिलो मातृदोषेण, आमाको दोष हो। पितृदोषेण मूर्खता, अब सत्सन्ततिहरू मूर्ख भएर गए, शिक्षा हासिल गर्न सकेनन्, अलिकति ज्ञानी भएनन् भने पिताको दोष जान्नु, पिताबाट केही कमी भयो। सत्सन्ततिमा अलिकति बल भएन, आत्मबल रहेन, केही गर्नेवाला क्षमता रहेन भने त्यो माताको दोष पनि बन्दैन, पिताको दोष पनि बन्दैन। कार्पण्यम वंश दोषेण, त्यो पूर्वजको दोष हो है। पितृहरूले केही न केही हानि गरिरहेका छन्, हामीले पितृहरूलाई अश्रद्धा प्रकट गऱ्यौँ, श्रद्धाभाव भएन, त्यो पितृहरूले हामीलाई श्राप दिइरहेका छन् भनेर जान्नु। सन्ततिमा आत्मबलहीन भएर गयो भने। अब इहलोकमा रहेर वैभव छ, सम्पत्ति छ, शिक्षा छ र पनि दरिद्रतातर्फ दौडिरहन्छ भने जान्नु कि त्यो आफ्नै दोषको कारणले ऊ दरिद्र बन्दैछ भनेर जान्नु। त्यहाँ कसैलाई दोष दिन मिल्दैन, किनकि जन्म जन्मान्तरको सञ्चित पुण्य होस् वा जन्म जन्मान्तरको सञ्चित पापरत कर्मको माध्यमले उसले इहलोकमा रहेर आफ्नो कर्मको फल भोग्दैछ। अब त्यो दरिद्रताले युक्त भएर गरिबी भएर अगाडि बढ्छ भने त्यो आफ्नै कारणले ऊ गरिबी बन्दैछ, दरिद्रताले युक्त भएर हिँड्दैछ। यसरी नीतिशास्त्रले मुक्त कण्ठले व्याख्या गर्छ, हे प्राणी, तिमीले सत् सन्ततिहरूलाई उचित समयमा राम्रो संस्कार, राम्रो शिक्षा दीक्षा दियौ भने अब उनीहरूले कहिले पनि नराम्रो भाव प्रकट गर्दैनन्। अब त्यो संस्कार दिनको लागि कर्म चाहिन्छ, कर्म त जान्नु पर्यो नि, फेरि कर्मै भएन भने संस्कार पनि दिन सकिँदैन। हामीले गर्ने कर्म उनले देखे भने बल्ल त्यो सर्ने हो, हेर्नु, नभए त सर्दैन नि। अब हामी आफै 8 बजे चिया चाहिन्छ बिस्तारामा, हैन, भोजन चाहिन्छ त्यही बिस्तारामा, अनि त्यो हुर्किँदै गरेका साना बालकले के सिक्छन्? त्यही सिक्ने त हो नि। भोलि गएर उनले गर्ने पनि त्यही हो। अनि हाम्रो संस्कार लोप भएर जान्छ, धर्म नासिन्छ, विधि र नियमहरू हटेर जान्छ, अनि समाजमा भय सृजना हुन्छ, कोलाहल मचिन्छ, द्वन्द्व मचिन्छ, अशान्ति मचिन्छ। अब यसलाई यसबाट बच्नको लागि अभिभावकहरू नै सचेत बन्नुपर्छ। उनीहरू नै सचेत बनेर सत्सन्ततिहरूलाई विधि र निष्ठामा ल्याउने प्रेरणा जीवात्माले गर्नुपर्छ। यही नै उद्देश्य, यही नै शिक्षा सत्शास्त्रहरूले दिन्छ। नैमिषारण्य नाम गरेको परम पवित्रतम भूमिबाट सुत नाम गरेका पौराणिक गुरुले सम्झाउनुहुन्छ, हे प्राणी, तिमी त एक दिनको लागि यहाँ आएका हो, यात्री भएर जन्मेका छौ। बटुवा हौ नि हामी, यात्री भएर आएका होइनौँ। वर्षा भइरहेको छ, ठुलो वर्षाबाट बच्नको लागि हामी प्रतीक्षालयमा बस्छौँ नि होइन? यात्रा गर्दै क्रममा प्रतीक्षालयमा त्यो वर्षालाई छेक्नको लागि, वर्षाबाट बच्नको लागि शरीर भिजाउँछ कि भनेर प्रतीक्षालयमा गएर बस्छौँ। प्रतीक्षालयमा गएर बस्दै गर्दा त्यहाँ त धेरै।